Hello guys, welcome back to my channel. म छाता ओढेर हिँडिरहेको छु नि त। म चाहिँ भर्खर मेरो छोरालाई खाजा पुऱ्याएर आएको होइन। अनि पानी पनि परिरहेछ है। क्या मौसम कस्तो छ है अहिलेको, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ क्या होइन। अनि यहाँ मकैको बोटहरू कस्तो मजाले आइरहेछ। अस्ति भर्खर गोडेको हो नि त, मेरो बारी चाहिँ होइन, त्यो पनि राम्रो देखेको छ। म हिँड्ने बाटो चाहिँ यही हो नि त, सधैँ म यहीँ हिँड्छु। सो त्यही भएर मैले बाटो देखाइरहेको छु। आइसक्यो मेरो रुमभित्र होइन। अनि त्यही हो गाइज, अब रुम सफा गर्ने काम छ मेरो। रुम यस्तो विचित्रको छ होइन, के भन्नु है। मेरो रुम यस्तो छ, लथालिङ्ग छ होइन। छोराले यस्तो छरपष्ट सामान कता कता के के गरिदिन्छ होइन। अब यो सब अब मैले मिलाउनु पर्ने हुन्छ। केटाकेटी भएको रुम यस्तै हो है। बाबु स्कुल नगएसम्म त मैले मिलाउनै भ्याउँदैन क्या। अब मिलायो भने उसले बिगारिदिइहाल्छ नि, त्यही भएर म मिलाउँदै मिलाउँदिनँ क्या। अनि सो अहिले चाहिँ बाबु स्कुल गइसक्यो नि त, त्यही भएर अब चाहिँ मिलाउन आँटेको म। मैले रुम चाहिँ सफा गरिसकेँ होइन। अब चाहिँ म अलिकति पलिस लगाइदिउँ भनेर सोचिरहेको छु कि होइन। मेरो हिजो अस्तिदेखि मैले यो पलिस रिमुभ गरेको थिएँ अनि पलिस नै लगाएको थिएन। हुन त मेरो खासै राम्रो खुट्टा त छैन, त्यही पनि पलिस लाउन मन लाग्छ। म हातमा चाहिँ लाउँदिनँ, हातमा नेल्स पनि पाल्दिनँ, किनभने मलाई काम गर्न अप्ठ्यारो लाग्छ नि त। सो खुट्टामा चाहिँ म लगाउँछु, मलाई मनपर्छ खुट्टामा लाउनलाई। ल खुट्टा चाहिँ यस्तै हो मेरो होइन, राम्रो चाहिँ छैन है। पलिस चाहिँ मैले मरुन कलरको मरुन है, मलाई मनपर्छ यो कलर है। मेरो खुट्टा त्यस्तो राम्रो छैन। ओछ्यान मिलाएँ, सफा गरेँ होइन, लास्टमा आफै पल्टेँ यसरी है। अनि त्यही हो, अब दोष म बाबुलाई दिन्छु, तर खासमा बिगार्ने त मै नै हो, तर धेरै चाहिँ मेरो छोराले बिगार्छ भन्न खोजेको होइन। अनि त्यस्तै हो, अब मेरो दिनहरू यस्तै, खायो बस्यो सुत्यो होइन, त्यही नै रुटिन चलिरहन्छ, एभ्री डे रुटिन। मेरोमा केही चिज नयाँ आउँदैन, त्यही भएर नि मलाई अनि अब के चाहिँ उ त्यो भ्लग गर्नु जस्तो गरेर नि मैले भ्लग पनि बनाइरहेको हुँदैन क्या। सेम कुरा त रिपिट भइरहेको हुन्छ, के देखाउनु जस्तो लाग्छ क्या। अनि त्यही भएर नि नगरेको होइन। कति मैले झन् झन् मेरो च्यानल एक्टिभेट गरेँ, मतलब खोलेर भिडियो अपलोड गर्न थालेको एक वर्ष भइसक्यो होइन। एक वर्षमा मैले 1K subscriber नि पुऱ्याउन सकेको छैन, किनभने मैले कन्टिन्यू भिडियो अपलोड गरेको छुइनँ नि त, कन्सिस्टेन्सी छैन मेरो होइन। त्यही भएर पनि होला आइडी अलिकति ग्रो हुन सकेको छैन। तर अब म मेन्टेन गर्दैछु होइन, अब सर्ट्स डेली हालिरहेको हुन्छु होइन। अनि त्यसबाट नि बढिरहेको हुन्छ। अब लगभग 3 मन्थ भइसक्यो नि त मैले त्यो टोटली भ्लग गर्नलाई छोडिदिएको होइन। अब म कहीँ बाहिर पनि जान पाइरहेको छैन, बिजीको बिजी नै छु। त्यही माथि अब बहिनी पनि गइसकेँ, अनि अब बच्चा हेर्ने मान्छे पनि छैन, अनि बाबुलाई लगेर जानु लास्टै झ्याउ हुन्छ कि, त्यही भएर म जानु मन लाग्दैन कतै पनि। अनि कतै नगइसकेपछि के भ्लग गर्नु घरभित्र के जस्तो लाग्छ कि। अब एउटै कुरा त हुन्छ होइन, बिहानदेखि बेलुकासम्मको सेम रुटिन रिपिट भइरहेको हुन्छ। अब त्यही कुरा कतिचोटि देखाउने त होइन, बोर फिल हुन्छ नि त, त्यही भएर पनि नबनाएको है। अब त्यस्तो छ, भ्लग भन्ने कुरा यस्तै हो होइन गाइज। अब हजुरहरूले सपोर्ट गर्नु होला, माया गर्नु होला होइन। म अलिकति केही नयाँ चिज ल्याउने कोसिस गर्नेछु है। म सोच्न चाहिँ सोचिरहेको छु क्या, केही न केही चाहिँ म गर्छु भनेर सोचिरहेको छु। तर अब अलिकति टाइमिङ पनि मिलेको छैन, अलिकति त्यो इन्भाइरोमेन्ट मैले मिलाउनलाई बाँकी नै छ है। के गर्नु अब, दिमागभित्र धेरै कुरा छ, तर अब गर्नको लागि चाहिँ त्यो सिचुएसनले मलाई साथ दिइरहेको छैन, त्यही हो है। त्यही भएर लास्टै झ्याउ छ कि झ्याउ होइन। म 29 भइसकेँ होइन, 30 इयर्स हुन लागिसकेँ, तर लाइफमा मैले केही एचिभमेन्ट गरेको छुइनँ क्या। तर पनि म कस्तो चिल छु क्या, कस्तो मतलब सब कुरा भएको जस्तो कस्तो ह्याप्पी भएर हिँडिरहेको हुन्छु क्या। मतलब अब त्यस्तो डिपली सोचेर अब के गर्छु भन्यो भने पनि मसँग टाइम त्यो मिल्दैन क्या। अनि त्यो अब त्यस्तै सिचुएसनमा छु, त्यही भएर पनि मैले आफूले आफूलाई चित्त बुझाउँछु क्या होइन। अनि त्यही भएर पनि यो जति सोचे नि के गर्नु त आखिरीमा होइन, त्यो सिचुएसन म अर्कै सिचुएसनमा छु। अनि अब म गर्न त सक्छु, गर्न त कति धेरैले गरिरहेको हुन्छ होइन, बच्चाहरूलाई होस्टेल राखेर नि गरिरहेको हुन्छ। अब त्यो मेरो भर्खर 3 वर्ष भएको बच्चालाई के होस्टेल राख्नु होइन। अब बच्चालाई पनि त आमाको काख चाहिन्छ, आमाको माया, केयर चाहिन्छ होइन। अब त्यो के गर्नु जस्तो सोच्छु होइन। अब त्यही हो, सबै कुरा पैसा नै हो है। लास्टमा आएर पैसा नभएपछि लास्टै झ्याउ हुन्छ है। पैसाकै लागि मान्छेहरू 2 महिना 3 महिनाको बच्चा काखै दुधे बालक छोडेर नै विदेशतिर जान्छन्। त्यो भिडियोहरू देख्दाखेरि कस्तो रुन मन लाग्छ। कुनै दिन मैले पनि मेरो बच्चालाई छोडेर जानुपर्छ भन्ने सोच चाहिँ आउँछ होइन। अब जानु त पर्छ नै है, सधैँ यहाँ घरमा बसेर पनि हुँदैन होइन। अनि त्यही हो, अब 1-2 वर्ष चाहिँ म बाबुलाई अझै टाइम दिन्छु। 5-6 वर्ष भएपछि बल्ल जान्छु भन्ने माइन्डसेट बनाएको छु। त्यति बेलासम्मको लागि चाहिँ म ढुक्क हो। म केही कुरामा सोचेको नि छैन, म टेन्सन पनि लिँदिनँ। बस म आफ्नो मदरहुड इन्जोय गरिरहेको छु, लाइफ इन्जोय गरिरहेको छु। त्यही हो गाइज है। अब मेरो जीवन भने यस्तै नै छ, बोरिङ छ तर पनि ठिकै छ होइन। I am happy, म एकदमै सेटिस्फाई नै छु होइन। त्यस्तो मलाई केही कुरामा कम्प्लेन छैन। सो त्यही हो गाइज, अब मेरो भ्लग भन्ने कुरा यस्तै हो है। फेरि फेरि अर्को भ्लग बनाउँला। अनि अब मेरो यस्तो बकवास पनि सुनेर अन्तिमसम्म सपोर्ट गर्नुभएको निम्ति, साथ दिनुभएको निम्ति हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। I hope हजुरहरूले सब्सक्राइब चाहिँ गर्नुहुनेछ। सो बाई बाई है, नेक्स्ट भिडियोमा हामी छिटै भेट्नेछौँ।